भएको छ। विभिन्न कालखण्डमा विभिन्न समयमा भविष्यवाणी पनि गर्दै आउनुभएको माता आज हामी सोध्दैछौँ उहाँलाई राजतन्त्रको पुनर्बहाली कहिले हुन्छ, राजा कहिले फर्किन्छन् भनेर। नमस्ते माता, आरामै हुनुहुन्छ?
नमस्ते।
ल आज 3 करोड जनताको लागि एउटा भविष्यवाणी गरिदिनुहोस्, राजतन्त्र कहिले आउँछ नेपाल?
अब अलिक गम्भीर प्रश्न नै गर्नुभयो। यो विषयमा मैले कहिले पनि बोलेको छैन र बोल्नै मिल्छ, बोल्नै पर्छ भन्ने जरुरत छैन।
हजुर
राजाको 79 जन्मोत्सवको शुभकामना दर्शन भेट र शुभकामना टक्राउनमा आएको हो। उहाँसँगै सरकारलाई र लगायत राजपरिवारका केही सदस्यहरूमाथि केही न केही जानकारी दिइसकेकै छु।
हजुर,
अब आजकै दिन कतिजनाले राज संस्था आजकै दिन फर्किने भनेर पनि वाणी गरेको देखियो यता कता। आजकै दिन राजाले श्रीपेश लाग्ने त योग होइन। अस्ति चैत 15को कुरा गरे।
राजावादीहरूले त आज नै राजाले लगेर नारायण हिटीमा टुक्रुक्क श्री प्रेस लगाइदिने भनेर हिजो सामाजिक सञ्जालभरि पोस्ट गरेका थिए।
हजुर, राजाको उमेर त 79 एकदमै राम्रो हो, तर राज संस्था राजगद्दीमै बस्नको लागि अलिक समय आइहालेको छैन।
हजुर हजुर,
तर राजा हुने 3 चोटि, तेस्रो पटक राजा हुने राजा महाराज ज्ञानेन्द्र शाह नै 100% करोड अरब पर्सेन्ट छ।
सम्भावना छ 3 पटक फेरि राजा गद्दीमा बस्नुहुन्छ, श्रीप्रेस लगाउनुहुन्छ।
बस्नु देश हिन्दू राष्ट्र पनि हुन्छ, राजा गद्दीमा पनि बस्नुहुन्छ। त्यसपछि उहाँको नातिलाई हस्तान्तरण हुन्छ, हृदयेन्द्र राजा बन्नुहुन्छ। त्यो बेलायतको जस्तो स्थितिमा जसरी युरोपमा राज संस्था छ, अस्ट्रेलियामा भर्खर म कोच भएर आएँ, त्यहाँ पनि कस्तो एउटा अनुशासन छ। युरोपका विभिन्न देश लगायतका खाडी मुलुकमा हेर्ने हो भने पनि कति विकास भएको छ, देख्नु भएको छ। र तपाईँहरूले कतिको महसुस गर्न पाउनुभयो। म सानै हुँदादेखि राजाको हुँदा हामी डराउँथ्यौँ, अनुशासन थियो, नैतिक शिक्षा थियो, सारा चिज थियो होइन। त्यो चिजलाई सबै कुरालाई एक ठाउँमा फेरि लिएर आउनको लागि राजा नै हो। पहिला राजा अनि देश अनि धर्म। राजाले बनाएको देश हो नि त। त्यसपछि पहिलो त राजा नै हो, त्यसपछि देश र धर्म। यो देशमा कुन धर्म भन्दा हिन्दू धर्म, वैदिक सनातनीहरूको माहौल त बढी छ र अरबौँ, लगभग 3-4 अर्ब विश्वमा रहेका अरबौँ को सम्राट भनेको त राजा ज्ञानेन्द्र हो, तपाईँलाई थाहा छँदैछ। अर्को कुरा राणाहरूले के वार्ता कुरा मिलेन, भारतसँग चाहिँ तपाईँको सम्झौता गरेर नेपाल दिइसकेको अवस्था थियो, झन्डै सिक्किमीकरणको अवस्था थियो। त्यसलाई कन्ट्रोल गर्ने भनेको त राजा ज्ञानेन्द्र हो। त्यो बेला 2.5 वर्षमा राजा भएर न देशमा राज संस्था बलियो भएको हुनाले नै यो देश बेच्नबाट बचियो। त्यो रोकथाम गर्ने त राजा ज्ञानेन्द्र हो। यो कुरा पनि कतिजनालाई थाहा छ, बोलिदिनु भयो हुन्छ।
माताजी यो भनिदिनुहोस् न त, राजतन्त्र कहिलेसम्म फर्किन्छ?
धेरै टाढा छैन, म अब केही पनि बोल्दिनँ अहिले।
राजतन्त्र फर्किन्छ भनेर त जसले पनि भन्छ, म पनि भन्छु, तर माता जस्तो व्यक्तित्वले दिव्य बाणीले बताइदिनु पर्यो नि त।
फर्किन्छ। अब यसो छ, तपाईँ होइन, यसो छ, यसो छ, यसो छ। कतिपय दिव्य वाणी सबै बताउनु मिल्दैन, कतिपय कुरा ध्यान भग्न गर्न मिल्दैन, कति कुरा प्राइभेट कुरा होलान्, कति कुरा बाहिर सुनाउने होलान्। मसँग सेक्युरिटी देख्नुभयो त छैन नि, म एक्लो छु नि, म कुनै गुन्डागर्दी गस्ती लिएर हिँडेको छु त छैन नि, डर छैन।
डर छ तपाईँलाई पनि?
सेक्युरिटी दिने हो, नेपाल सरकारले पर्न लाउँछ भने फ्याट्ट बताइदिन्छु, डेटै बताइदिन्छु त, कुनै के अप्ठ्यारो कुरो छ भनिरहेको छु त।
ए सेक्रेटरी नदिने हो भने त तपाईँलाई गणतन्त्रवादीहरूको डर भयो।
त्यो गणतन्त्रसँग मलाई डर छैन। यो गणतन्त्र भनेको त छाडातन्त्र हो, छाडा प्रवृत्ति हो। यो छाडातन्त्र मलाई कसैको डर देख्नुभयो त, तपाईँलाई अस्ति देख्नु भएन, तपाईँलाई अस्ति देख्नु भएन, रवि लामिछानेका भक्तहरू मार्ने घरमा आएका होइनन् र, ट्राई गरेका होइनन् र।
त्यसो हो भने कसको डर भयो त बताइदिनुहोस् न फ्याट्ट। जनताले त तपाईँलाई सुरक्षा गरिहाल्छ। रवि लामिछाने भनेको त नेता हुन्, तपाईँ र रवि लामिछानेमा धेरै फरक छ नि।
त्यो
तपाईँ त माता हो, मातालाई त कसैले छुँदैन, प्रणाम गर्छ।
त 100% नै हो नि। अब अस्ति त्यही रविकै क्षेत्र गएर आइयो, कोही सेक्युरिटी थिएन, त्यसै मार्छु र काट्छु भन्थे, कोही बोलेनन्, बरु सबै फ्यान भएर गए। त्यस कारणले गर्दा अब यो कुरामा त कतिपय डराउनै पर्दैन। गणतन्त्रका नेताहरूको धम्की त कति आयो आयो, गुन्डाहरूको धम्की आएन कि, पार्टीमा आऊ भनेनन् कि, हाम्रो बारेमा बोलिदिनुहोस् भनेनन् कि। म कुनै पनि आन्दोलनमा गएको छैन है। म अस्ति 2081 सालको फागुनको 25 गते चाहिँ सरकार आउने भनेर पोखराबाट एयरपोर्टमा चाहिँ म गएको हो। त्यसपछि त्यस्तो आन्दोलनमा जाने हिँड्ने होइन, कुनै चाहिँ रणाको गर्ने मुर्दाबाद भन्ने मेरो समय पनि छैन। अर्को कुरा म त्यता गइनँ पनि, जाँदिनँ पनि। र तपाईँले के बुझ्नु भने राजाको 79 वर्ष भनेको सानचुन कुरा होइन क्या, सानोतिनो कुरा होइन क्या। धेरै बलियो त्यो उमेरको हक हेर्ने हो भने पनि उहाँ बुढो भइसक्नु भएको छ। अर्को कुरा हेर्दा ग्रह अनुसार पनि उहाँको ग्रहले सकारात्मकतिर धकेल्ने थियो उहाँलाई।
बुढेसकालमा चाहिँ किन राजा आउने त? राजाको नाति आए भइहाल्यो।
अब उहाँले 3 चोटि राजा बन्ने भविष्यवाणी नै छ, ज्योतिषहरूले पनि भन्नुभएकै होला। अघि तपाईँले भन्नुभयो राजा त राजा हो त अस्ति फर्किने भनिसकेका थिए।
ज्योतिषहरूले भनेको कहाँ मिलेको छ र नेपालमा?
अब म अघि तपाईँले भन्नुभयो राजा त जसले पनि फर्किन्छ भन्छ, म पनि भन्छु भन्नुभयो नि त। तर ब्रह्मचर्यमा बसेर एउटा कन्याकुमारी, म साँच्चै नै मैले बिहा नगरेको पनि कारण छ। बिहा त गर्ने सोच कहिले पनि भएन, तर जब राजतन्त्र फर्किन्छ अनि विचार गरौँला भनेको
राजतन्त्र फर्केन भने बिहे गर्नुहुन्न, त्यसो भने त तपाईँलाई सबभन्दा ठुलो घाटा हुने रहेछ नि।
म गर्दिनँ, केही पनि घाटा हुँदैन। मैले एकजनाले बिहा नगरेर फरकै पर्दैन। बिहा गर्ने यिनलाई जोडीहरू हेर्दै म मिलाउँदा मिलाउँदै म आफै बुढी भइसकेँ, मैले त अरूको देखिसकेँ।
आज भनिदिनु पर्यो तपाईँलाई, राजालाई भनिदिनु पर्यो भेट हुँदाखेरि, सरकार तपाईँ नआयो भने म बिहे गर्दिनँ, मेरो कारणले भए पनि आइदिनु पर्यो।
थाहा छ मलाई, थाहा छ, मलाई थाहा छ। होइन, मेरो कारण होइन, हामी सारा जनताहरू एउटा त्यो तपाईँको हाँसोको पात्र होला, तपाईँलाई टिकटकमा उडाउन रहर लाग्ला कतिपयलाई, वास्तविक कुरा त्यही हो। अब ब्रह्मचर्यमा बसेर अनुशासनमा रहेको मान्छेले हो नि त यो भविष्यवाणी गर्दा पनि सत्य 100% पुग्ने हो।
हो, त्यही भएर त सत्य भविष्यवाणी गरिदिनुहोस् माता भनेर आज भन्दैछु नि त तपाईँलाई।
तपाईँसँग आउनुहोस् त मेरो घरमा, म ठ्याक्कै दिइहाल्छु त। अहिले यहाँ कहाँ सार्वजनिक सञ्जालमा अहिले भर्खरै भ्रम छर्न मिल्छ र?
होइन, 3 करोड जनताले माताप्रति विश्वास हुन्छ, माताले भनेको कुरा हुन्छ भनेर आशा हुन्छ। 3 करोड जनताहरू पनि त ढुक्क हुन्छ नि, अब राजतन्त्र फर्किने भयो भनेर। 3 करोड जनतालाई भनिदिनुहोस् भनेको के माता?
तपाईँहरू ढुक्क हुनुहोस्। सम्पूर्ण दर्शकलाई म भन्छु, कुनै पनि नेताबाट, कुनै पनि दलबाट, कुनै नयाँ पार्टीबाट, कुनै पनि संस्थाबाट राजतन्त्र फर्किने र उनीहरूले ल्याउने अथवा उनीहरूले देश बनाउने भन्ने हुँदैन। राजाको समय सबैको समय आउँछ, समय हो सबै। बच्चा जन्मिन नि 1 वर्ष लाग्छ, म पो 7 महिनामा जन्मेँ त, कोही 6 महिनामा पो जन्मेको देखाएको छु। त्यस कारणले गर्दा कोही 10 महिनामा जन्मिन्छ। समय बिरुवा रोप्न फल्न यो हुर्किन पनि समय लाग्छ। राजतन्त्रको समय त अब धेरै टाढा त छैन, सबै चाहिँ बाहिरको हस्तक्षेप हुँदै हुँदै आएर नेताहरूलाई कब्जा गर्न लागिसकेको अवस्था छ। नेताहरूले संसद चलाउन सकिरहेका छैनन्। 2-4-6 महिनादेखि अब बजेटको कुरामै देखिसक्नु भएको छ, सब डुबेर सबै घाटा नोक्सान, जग्गाको हेर्नुहोस् तल परेको छ, घर जग्गाको कारोबार हेर्नुहोस् अथवा व्यापार घाटा भएको छ, मान्छे कति सुसाइड गरिरहेछन्। यो सबै कुरालाई कन्ट्रोल गर्नुको लागि, लिमिटेसनमा ल्याउनुको लागि, जनतालाई एकत्रित गराउनको लागि र अनुशासनमा ल्याउनको लागि राजा नै आउनुपर्छ। राजाले धर्म बचाउने हो र राजा भनेको विष्णुको अवतारको रूपमा हामीले राजालाई पूजा गर्छौँ। कुनै पनि नेताको पछि नलाग्नु होला। कोही घडीको काण्ड आएको छ, कोही जग्गाको काण्ड आएको छ, कोही सहकारीको काण्ड आएको छ, कोही केटी काण्ड आउँछ, कोही केटा काण्ड आउँछ। यी खालका विभिन्न काण्डै काण्डमा मुसिएको राजनीतिक दलको हो पार्टीहरूले गर्दा त हाम्रो देश त पुरै चुर्लुमै डुबिसक्यो नि त। तपाईँले आफै बुझ्नुभएको होला पत्रकारजी, हेर्नुहोस्, तपाईँले आफै विचार गर्नुहोस्, मनन गर्नुहोस्। राजालाई यति धेरै गाली गर्दाखेरि पनि राजा हाँसिबस्नु भयो नि होइन? राजाले कहिले जवाब फर्काउनु भएको छ? कहिले राजाको साझा, राजा सबैको साझा हो। यहाँ को माओवादी, को एमाले, को काङ्ग्रेस, को राप्रपा भन्ने हुँदैन, को क्रिस्चियन, को मुस्लिम, को हिन्दू भन्ने हुँदैन। यहाँ सनातनी मात्रै होइन, यहाँ मुस्लिमहरू पनि आउनु भएको छ, क्रिस्चियनहरू पनि आउनु भएको छ, बुद्धिस्टहरू पनि देखेँ मैले अघि, विभिन्न खालका जात जातिहरू यहाँ आउनु भएको छ। यहाँ सविता आचार्य मात्रै होइन, सविता आचार्यले अघि भन्नुभयो आज भेटेँ मैले राजा पटकौँ वर्ष घन्टौँ घन्टा कुरा गरेर राजासँग म भेटेर सबै भविष्यवाणी मैले गरिसकेको हो होइन।
के भन्नुभयो त्यो राजा?
तीर्थ लागो पानी दिनुहोस्। त्यस कारणले गर्दाखेरि अब मैले जे भनेको छु राजालाई भने गोप्य कुरो त गोप्य हुन्छ नि, गोप्य कुरा देखाउनु मिल्छ र मिल्दैन नि।
हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।